हिजो घटेको यति विमान दुर्घटना 4 जना अझै फेला पर्न सकेनन्। बिहानैदेखि खोजी गरिँदै दुवै चिकित्सकको सपना अधुरै, 10 महिने बच्चा छिनभरमै विलिन। नेपालमा भएका 60 हवाई दुर्घटना 897ले ज्यान गुमाए। बिहानैबाट पुनः थालियो विमान दुर्घटनाको उद्धार कार्य, अझै बेपत्ताहरूको खोजी जारी। सेतीको खोजमा खसेका शवहरू अझै भेटिएनन्। पोखरामा अहिले आंशिक बदली भनेको मौसमको कस्तो अवस्था हो? तारा एयर विमान दुर्घटना भएको 8 महिना नबित्दै यति एयरलाइन्सको जहाज डरलाग्दो दुर्घटना। अर्को जहाज दुर्घटना हुँदा आन्तरिक उडानमा थप प्रभावित, आन्तरिक उडान तत्काल रोकिने। विमान दुर्घटना 4 जना अझै नभेटिएपछि गृह मन्त्रालयले दियो सशस्त्रलाई यस्तो निर्देशन। पाइलट श्रीमानको सपना पूरा गर्न पाइलट नै थिइन् यी पाइलट महिला। विमान दुर्घटना अहिले बिहानदेखि खोजी तथा उद्धार कार्य थालिने गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज पोखरा जाँदै। विमान दुर्घटनाको घटना सेलाए पनि काम सेलाउन दिँदैनौ, गृहमन्त्री रवि लामिछाने आज शोक बिदा, शोकमा राष्ट्रिय झण्डा आधा झुकाइने। आज देशभर शोक बिदा दियो सरकारले। सार्वजनिक यातायात सुरक्षित बनाउन आजबाटै काम थाल्ने गृहमन्त्री लामिछानेको भनाई। अन्तत नवनिर्वाचित प्रधानमन्त्री प्रचण्ड फेरि अल्मलिए, काङ्ग्रेसले फेरि नेतृत्व गर्ने नेता प्रकाश शरण महतको दावी। प्रचण्डले किन सकेनन् मन्त्री परिषद विस्तार गर्न, प्रमुख प्रतिपक्षी दलको नेतामा निमकीमाको दावी। प्रदेश फण्डमा एमाले कमजोर, सुरक्षित पद माओवादीलाई बढी। प्रधानमन्त्रीको अभिव्यक्तिले गेवाली भन्छन्, राष्ट्रपति निर्वाचनमा तलमाथि कुनै पनि हालतमा हुँदैन। राष्ट्रपति र सभामुखमा काङ्ग्रेसको आशंका, एमाले झस्कियो, ओली र प्रचण्ड बीचमै कुरा मिलेन, प्रधानमन्त्री माधव नेपाललाई छान्न नचाहने। र यति एयरलाइन्सको जहाज दुर्घटना हुनु अघिको पहिलो दृश्य एकाएक भाइरल। यसरी भएको थियो जहाज दुर्घटना, यसरी चिच्याएका थिए यात्रुहरू, कसैले मागेका थिए पानी। प्रचण्डले काङ्ग्रेससँग हिमचिम बढाउँदा बालकोट सशङ्कित, काङ्ग्रेसलाई नचाहिएको संसदीय प्रणाली कसलाई चाहिएको छ? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 72 जना सवार विमान पोखरामा दुर्घटनाग्रस्त बनेपछि सबै राजनीतिक कार्यक्रम स्थगित गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने लामै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री बनेपछि प्रचण्डले ओलीसँग गरेको यो सातौं 1-to-1 संवाद हो। 26 पुसमा संसदबाट विश्वासको मत लिएपछि ओलीसँगको भेटवार्ता अझ बाक्लिएको छ। 27 पुसमा बालकोट नै पुगेका प्रचण्डले ओलीसँग एउटै सोफामा काँध जोडेर बसेको तस्बिर सार्वजनिक भएको थियो। त्यसयता दिनौँ प्रधानमन्त्रीको निवास बालुवाटारमा ओली र प्रचण्डबीच भेटवार्ता चलिरहेको छ। ओलीसहित 7 साझेदार दलका नेताहरूसँग प्रचण्डले गरेको औपचारिक बैठक संख्या मात्रै 12 पुगेको छ। सत्ता साझेदार बाहेक प्रधानमन्त्री प्रचण्डको दौडधुप र राजनीतिक संवाद नेपाली काङ्ग्रेसको नेतृत्वसँग पनि चलिरहेको छ। विश्वासको मत लिने अघिल्लो दिन 25 पुसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न प्रधानमन्त्री प्रचण्ड धुम्बाराही नै पुगेका थिए। अन्य सत्ता साझेदार दलका नेताहरूसँग भएको एक्ला एक्लै भेटवार्तालाई समेत हेर्ने हो भने 10 पुसमा प्रधानमन्त्री नियुक्त प्रचण्डको अहिलेसम्मको उपलब्धि नै राजनीतिक भेटवार्ता र विश्वासको मत पाउनु जस्तो बन्न पुगेको छ। बालकोट, धुम्बाराही, बालुवाटार र बालकोटको रिले दौडमा रहेका प्रचण्डले आफूसँगै शपथ लिएका 4 मन्त्रीलाई विभागीय जिम्मेवारी समेत दिन सकेका छैनन्। मन्त्री परिषद विस्तार गर्न नसक्दा 17 मन्त्रालय प्रधानमन्त्री प्रचण्डले 21 दिनदेखि एक्लै चलाइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यातायात सुरक्षाबारे प्रभावकारी काम थाल्ने बताएका छन्। पोखरामा हिजो आइतबार भएको विमान दुर्घटनापछि सरकारले दिएको शोक विदाको आलोचना भइरहेका बेला गृहमन्त्री लामिछानेले आजदेखि प्रभावकारी काम सुरु हुने बताएका हुन्। सामाजिक सञ्जाल ट्विटरमा आफ्नो धारणा राख्दै मन्त्री लामिछानेले सार्वजनिक यातायातको सुरक्षाबारे छलफल चलिरहेको र अब आजदेखि प्रभावकारी काम सुरु हुने बताएका छन्। त्यस्तै उनले घटना सेलाए पनि काम सेलाउन नदिने प्रतिबद्धता जनाएका छन्। उपप्रधान तथा गृहमन्त्रीको हैसियतले शोक विदाको निर्णयप्रति आएका धारणालाई सम्मान गर्दै यस्ता सुझावहरूलाई मनन गरिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका मध्ये 4 जना अझै बेपत्ता भएका छन्। आइतबार साँझसम्म गरिएको खोजीमा 68 जनाको शव निकालिएको थियो। रातको समयमा उद्धार गर्न नसकेकाले सोमबार बिहानैदेखि खोजी कार्य सुरु गरिएको छ। उनीहरूको खोजीका लागि सशस्त्रको 15 जना गोताखोरको टोली खटिएको छ। त्यस्तै पहिचान भएका पोखरा तथा आसपासका क्षेत्रका व्यक्तिका शव भने सोमबार पोखराबाटै परिवार तथा आफन्तको जिम्मा लगाइने भएको छ। काठमाडौँका र विदेशी यात्रुका शव भने हेलिकप्टर मार्फत काठमाडौँ लगेरै परिवारलाई जिम्मा लगाउने तयारी गरिएको छ। उक्त एयरलाइन्समा 72 जना सवार थिए, जसमा 15 जना विदेशी यात्रु थिए भने 53 जना नेपाली र 4 जना चालक दलका सदस्य सवार थिए। दर्शक महानुभाव, साथै 17 वर्षअघि जुम्लामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पति गुमाएपछि पाइलट कोर्स पढेर अन्जु खतिवडा पनि यही पेसामा आएकी थिइन्। ट्रमा सेन्टरका अर्थोपेडिक सर्जन डा सुशील श्रेष्ठको योजना थियो स्पाइन सर्जरीमा विशेषज्ञता लागि सिङ्गापुर जाने, अध्ययन सकेर गिरिनगर पोखरामा काम गर्ने। 24 वर्षअघि विराटनगर 5 चाँदनी चोककी अन्जु खतिवडाको काठमाडौँको 32 पुथली घर भएका दीपक पोखरेलसँग विवाह हुँदा सायदै कसैले सोचेको थियो यो दम्पतिको जिन्दगीमा हवाई दुर्घटनाको दुर्भाग्यपूर्ण श्रृङ्खला जोडिएको छ। अन्जुको विवाहको पाइलट पोखरेलसँग भएको थियो। उनी नेपाली सेनाको हेलिकप्टर उडाउँथे। बिहेको केही वर्षपछि यति एयरलाइन्सको पाइलट बनेका दीपकको सन् 2006मा जुम्लामा जहाज दुर्घटनामा मृत्यु भएको थियो। उनको दिनतको 17 वर्षपछि आइतबार पोखरामा भएको यति एयरलाइन्सकै जहाज दुर्घटनामा को पाइलट अन्जुले पनि ज्यान गुमाउन पुगेकी छिन्। अन्जुका भानिज काका गोपाल रेग्मीले आइतबारको घटनाले सिङ्गो परिवार शोकमा डुबेको बताएका छन्। श्रीमानको मृत्यु हुँदा अन्जु उडान पेसामा जोडिएकी पनि थिएनन्। ज्वाइँको निधनपछि अन्जुलाई बुबा गोविन्दले बीएन पढाउन भारत पठाउने तयारी गरेका थिए, तर उनले मानिनन्। पति वियोगको शोक खेपेर पनि अमेरिकामा पाइलट कोर्स पढ्न गइन्। अन्जुका नजिकका नातेदारका अनुसार अन्जुले पाइलट पढ्न खोज्दा धेरैले अनौठो मानेका थिए। छोरीको अड्डेपछि गोविन्दले 6 वर्षकी नातिनी आफैसँग राखेर अमेरिका पढ्न पठाएका थिए। पाइलट कोर्स सकेर फर्केपछि अन्जु पतिको विगत जोडिएको यति एयरलाइन्समा जोडिएकी थिइन्। परिवारका सदस्यहरूका अनुसार विराटनगरको सेन्ट जेसोन स्कुलबाट एसएलसी गरेकी अन्जुले पाइलट बनेपछि काठमाडौँ, भद्रपुर, विराटनगर, धनगढी लगायतका विमानस्थलमा करिब 100 घण्टा उडान भरेकी थिइन्। आइतबारको काठमाडौँ पोखराको उडान उनको को पाइलटका रूपमा अन्तिम उडान थियो। यो उडानपछि उनी पाइलट हुनेवाला थिइन्। अन्जुका माइतीका छिमेकी एवं वडा अध्यक्ष सन्तोष नेउपानले भने उनको सपना अधुरै रह्यो। साइरन बजाउँदै हुइकिएका एम्बुलेन्स, दमकल र शव वाहनको ओहोर दोहोरले आइतबार पोखरा अशान्त बन्यो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको दृश्य हृदय विराट नै थियो। दुर्घटनामा ज्यान गुमाएकाको शव सङ्कलन गरेर प्रतिष्ठानमा पुर्याइएको थियो। जहाज दुर्घटना भएदेखि नै यात्रु र चालक दलका आफन्त प्रतिष्ठानमा जम्मा भइसकेका थिए। कोही आफ्ना आफन्त सकुशल आउने आशमा थिए त कोही शवको पर्खाइमा। पोस्टमार्टम भवनतर्फ शव बोकेर वाहन आउने बित्तिकै उनीहरू झुम्मिन्थे। भवनभित्र शव वाहन प्रवेश गराउने हम्मे हम्मे देखिएको थियो। कोही प्राङ्गणमा बेलुना गरिरहेका थिए भने कोही आफ्ना आफन्तलाई पुकारिरहेका थिए। तालचोकी निशा गुरुङको मन थामिएर उनका बुबा मेलमान र आमा सीता गुरुङ त्यही जहाजबाट पोखरा आउँदै थिए। दुवैको अत्तो पत्तो लागेको थिएन। सिजनल कामदार भिसामा बेलायत गएर 6 महिनामा फर्किएका बेलमानलाई लिन शुक्रबार सीता काठमाडौँ गएकी थिइन्। आइतबार बिहान छोरी निशासँग बुबा आमाको सम्पर्क भएको थियो। घरसम्म पुग्नलाई विमानस्थलमा ट्याक्सी पुगिसकेको थियो। ट्याक्सी चालकले फोन गर्दा सम्पर्क हुन सकेन। त्यसबेलै विमान दुर्घटनाको समाचार सार्वजनिक भयो। निशाको मनमा चिसो बस्यो। बुबा आमा चढेकी जहाज दुर्घटनामा परेको परेको उनले चाल पाइन्। माछापुच्छ्रे गाउँपालिकाको भुर्जुङ खोलामा बेलमान 5 लाख रुपियाँ खर्चिएर बेलायत गएका थिए। अरू साथी भिसा थपेर बसे पनि उनी 6 महिनामै फर्किए। बेलमानकी जेठी छोरी निशाले 2 वर्षअघि श्रीमान गुमाएकी थिइन्। कोरोना संक्रमणबाट उनका श्रीमानको निधन भएको थियो भने श्रीमान गुमाएको 2 वर्षमै आमा बुबा गुमाउनु परेको छ। निशा पनि सिजनल भिसामा बेलायत जान प्रक्रिया चलिरहेको उनका आफन्तले भूपेन्द्र गुरुङले बताएका छन्। श्रीमान बितेपछि बुबा आमाकै साथ सहयोग थियो। उनले भने बुबा आमा नै गुमाएपछि सम्हाल्ने गाह्रो भएको छ। उक्त जहाजमै थिए पोखरा 25 हेम्जाका जितेन्द्र कुँवर र भगवती कुँवर दम्पति। छोरी जेनिसा कुँवर MBBS सकेर पोखराको बाटुले चौर स्थित मातृ शिशु मितेरी अस्पतालमा जागिरे थिइन्। छोरी जेनिस कुँवरको काठमाडौँमै बसेर सूचना प्रविधि स्नातक गरेका थिए। अर्को महिना अस्ट्रेलिया जाने तयारी थियो। छोरा बसेको सामान पोखरा सार्न सँगै खानेपानी आयोजनाको पोखरा कार्यालयमा इन्जिनियर जितेन्द्र र श्रीमती भगवती काठमाडौँ पुगेका थिए। जेनिस शनिबारै बसमा पोखरा फर्किन्। जेनिस आफ्नै गाडीमा सामान लिएर आइतबार बिहान पोखरा आइपुगे। गाडीमा सामान भएकाले दुईजना नअटेपछि कुँवर दम्पति जहाजबाट आएको उनका भाइ लोकेन्द्र कुँवरले बताएका छन्। साथै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विमान दुर्घटनाका मृतकहरूको पहिचान, शव व्यवस्थापन, बीमा तथा मृतकका परिवारहरूलाई सहजीकरण गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आइतबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सम्बन्धमा उक्त निर्देशन दिएका हुन्। घटनाप्रति दुःख व्यक्त गर्दै पोस्टमार्टम, बीमाका प्रावधान आदिका सहजीकरण गर्ने, दुर्घटनामा मृतकका विक्षिप्त परिवारलाई आवश्यक सूचना तथा जानकारी दिई शव व्यवस्थापन लगायतका चरणमा आवश्यक काउन्सिलिङ सहजीकरण गर्न सरकारवाला सबैलाई गृहमन्त्री लामिछानेले निर्देशन दिएका छन्।